साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। कंग्रेस सभापति देउबाद्वारा महोत्तरी लगायतका बाढी प्रभावित क्षेत्रको निरीक्षण, समयमै राहतको व्यवस्था गर्न सरकारलाई आग्रह। अज्ञात समूहबाट बेलहिया सडक खण्डमा राखिएका बुद्ध मूर्ति तोडफोड, लुम्बिनी भ्रमण वर्षको नकारात्मक सन्देश जाने भन्दै सरकारवाला चिन्तित। र मनाङको निस्याङ गाउँपालिका न्यायिक समितिमा मुद्दा दर्ता भएन, समिति र मेलमिलापकर्ताको भूमिका शून्य। अब पूरा समाचार। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी प्रभावितहरूलाई समयमै राहतको व्यवस्था गर्न सरकारसँग आग्रह गर्नुभएको छ। महोत्तरी लगायत बाढी प्रभावित तराईका जिल्ला पुग्नुभएका सभापति देउवाले वर्षेनी आउने बाढीको दीर्घकालीन समाधान गर्न जोड दिनुपर्ने बताउनुभयो। सरकारसँग मुलुकमा आइपर्ने सङ्कटका विषयमा छलफल गर्नुपर्ने भए पनि सरकारले संसद नै चल्न नदिएको देउबाको आरोप थियो।
सरकारलाई हामी प्रेसर दिएर, दबाब दिएर यहाँका साथीहरू प्रदेश सरकारलाई, काठमाडौँ हाम्रो केन्द्रीय सरकारलाई ठुलो दबाब दिएर यहाँका बाढी प्रभावित पीडितको लागि चाहिँ हामी पुरा सहयोग गर्दैछौँ, सपोर्ट गर्छौँ। हामी तपाईँहरूलाई सम्पूर्ण यावत व्यवस्था गर्नुपर्छ सरकारले भनेर हामी राखेको छौँ। यो सरकार हाम्रो पार्टीको माग्ने छ।
सभापति देउवाले महोत्तरीको बर्दिवास, औरहीको श्रीपुर, जलेश्वर, मटिहानी, पिपरा, एकडारा लगायतका स्थानमा बाढी प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको थियो। रूपन्देहीको बुटवल बेलहिया सडक खण्डको बीच भागमा राखिएका बुद्ध मूर्ति तोडफोड भएका छन्। छलेन सडक अन्तर्गत शङ्करनगर चोकदेखि नयाँ बिल सडकमा राखिएका 5वटा बुद्ध मूर्ति कामै नलाग्ने गरी तोडफोड भएका हुन्। केही बुद्ध मूर्ति सडकमा ल्याएर फ्याँकिएको छ। बुधबार साँझसम्म ठिकठाक अवस्थामा रहेका मूर्ति बिहिबार बिहान तोडफोड भएको अवस्थामा भेटिएको तिलोत्तमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले बताउनुभयो।
नयाँ मिलदेखि लिएर शङ्करनगरसम्मका पाँचवटा बुद्ध मूर्तिहरू नियोजित रूपमा त्यस्तो अराजक चाहिँ समूहबाट मलाई लाग्छ त्यो घटना हेर्दाखेरि जुन धेरै सङ्ख्यामा त्यहाँ मान्छेहरू चाहिँ आएर अनि त्यहाँ राखिएको ठाउँबाट पल्टाउने र अरू औजारहरू प्रयोग गरेर चाहिँ अनि तोड्ने काम भएको छ सडकमा झारेर।
प्रदेश 5 सरकारले लुम्बिनी भ्रमण वर्ष मनाइरहेका बेला भएको घटनाले नकारात्मक प्रभाव पार्न सक्ने लुम्बिनी विकास मञ्चका अध्यक्ष सन्दीप गुप्ताले बताउनुभयो। लमजुङका उच्च पहाडी क्षेत्रहरूमा पाइने लोठ सिस्नो तथा अल्लो लोकप्रिय बन्दै गएपछि व्यावसायिक उत्पादन तथा प्रशोधन हुने भएको छ। लमजुङ सदरमुकाम बेसी सहरमा अल्लो प्रशोधन केन्द्र सञ्चालनमा आएसँगै उत्पादन र प्रशोधनले व्यावसायिकता पाउने भएको हो।
लमजुङमा गुरुङ समुदायले भङ्ग्रा लगायतका सामग्री बनाउन मात्रै प्रयोग गर्ने अलौ पछिल्लो दिनहरूमा व्यावसायिक आकर्षण बढेको छ। ग्रामीण भेगमा सामान्य उपयोग गरिँदै आएको अलौबाट झोला, गलबन्दी, जुत्ता, चप्पल, कोट, प्यान्ट, टाई लगायतका सामान बन्ने गरेका छन्।
लमजुङका धेरै गाउँहरूमा रहेको जुन यो चाल्ने सिस्नो, यो अल्लो होइन, यो अल्लोलाई चाहिँ नि हामीले प्रशोधन गरेर यहाँबाट चाहिँ नि प्रचुर सम्भावना छ अल्लोको, त्यसलाई चाहिँ नि यहाँ प्रशोधन गर्ने र यहाँ त्योबाट उत्पादन भएका कपडाहरू हामी चाहिँ बाहिर निर्यात गर्ने, हाम्रो जिल्लालाई नै आर्थिक को एउटा जुन पाटो होइन, यसले आर्थिक चाहिँ मजबुत बनाउँछ र एउटा चाहिँ आम्दानीको चाहिँ राम्रो स्रोत हुन्छ भन्ने कुरो चाहिँ लागेको छ हामीलाई।
लमजुङका सिउरुङ, घलेगाउँ, भुजुङ, गौडा, घेर्मु लगायतका ठाउँमा अलौ प्रशस्त पाइन्छ। लमजुङ घुम्न आउने पर्यटकहरूलाई अलौबाट उत्पादित सामान बिक्री गरी स्थानीयले राम्रै आम्दानी गर्दै आएका छन्। स्रोत र संरचना अभावमा माग अनुसार अलौका सामग्री उत्पादन गर्न नसकिएको अलौ उद्यमीहरू बताउँछन्।
अन्तर्राष्ट्रिय बजारमा समेत अलौको राम्रो सम्भावना भएकाले लमजुङ उद्योग वाणिज्य संघले एक गाउँ एक उत्पादन अन्तर्गत अलौ छनौट गरी प्रशोधन केन्द्र स्थापना गरेको छ।
कच्चा पदार्थ पनि हामीले चाहिँ ल्याइसकेका छौँ, तर हामीले मेसिन चलाउन सकेका छैनौँ, किनभने हामीलाई यो बत्तीको चाहिँ भोल्टेज नपुगेको कारणले हामीले गर्न सकेका छैनौँ।
नेपाल सरकारको साझेदारीमा हाल विदेशी बजारलाई समेत लक्षित गरी लमजुङमा अलौ प्रवर्धनका लागि 1 करोड 30 लाख रुपैयाँ लगानी गरिएको छ। सन्देश पौडेल, लमजुङ।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। मनाङको निस्याङ गाउँपालिका न्यायिक समितिमा हालसम्म मुद्दा दर्ता भएका छैनन्। संघीयता कार्यान्वयनसँगै स्थानीय तहमा गाउँपालिका उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति गठन भएको थियो। तर निस्याङ गाउँपालिकामा अहिलेसम्म एउटा उजुरी पनि परेको छैन। जिल्लामा कम जनसङ्ख्या हुँदा घटनाहरू पनि कम भएको गाउँपालिकाको दावी छ।
हाम्रो स्थानीय सरकार सञ्चालन भएको 2 वर्ष बितिसक्दा पनि न्यायिक समितिको पनि गठन भइसकेको अवस्था छ। यसमा चाहिँ अब अहिलेसम्म कुनै पनि मुद्दा मामिलाहरू नआएको कारण चाहिँ भन्नुपर्दाखेरि अब गाउँमै सानोतिनो झैझगडाहरू भए पनि अब मुखियाहरूले नै मिलाइदिने र अब जनताहरूलाई पनि यो न्यायिक समितिको बारेमा जनचेतना कम भएको र ज्ञान कम भएको कारणले गर्दा हो।
न्यायिक समितिमा उजुरी नपरेपछि गाउँपालिकामा सिङ्गो समितिसहित मेलमिलापकर्ताको भूमिका पनि शून्य भएको छ। न्यायिक समितिले पाएको अधिकार पनि लामो समयसम्म प्रयोग गर्न नसक्दा न्यायिक समितिको क्षेत्राधिकार सम्बन्धी अनुभव लिन नपाएको समेत समिति सदस्यहरूले बताएका छन्। चितवनका होटल, रेस्टुरेन्ट तथा लजहरूमा प्रहरीले मनपरी रूपमा छापा हानेर ग्राहकहरू पक्राउ गरेको भन्दै होटल व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। सोमबार चितवन प्रहरीले जिल्लाका विभिन्न होटल, रेस्टुरेन्ट तथा लजहरूमा छापा मारेर 97 जना व्यक्तिलाई पक्राउ गरेको प्रति व्यवसायी रुष्ट बनेका हुन्। नाता खुलाएर होटलमा बसेका सेवाग्राहीलाई प्रहरीले जथाभावी पक्राउ गरेर चितवनलाई बदनाम गराएको भन्दै व्यवसायीहरू आक्रोशित बनेका छन्। क्लिन चितवनको नाममा छापा मारेर शान्त चितवनलाई बदनाम गराउने प्रहरीको अभियान गलत भएको भन्दै आगामी दिनमा यस्तो काम नगर्न समेत प्रहरीलाई आग्रह गरिएको छ।
कानुन सबैका निमित्त समान हुन पर्दछ। हामीले देख्यौँ पोखरा बस पार्कमा रहेको सगरमाथा गेस्ट हाउस, तत्कालीन सगरमाथा गेस्ट हाउसमा इन्डियन आर्मी आफ्नो आइडेन्टिटी कार्ड देखाउँदा देखाउँदै ऊ सँगै भेनमा चढेर जान गयो, तर त्यही स्थानमा रहेको होटल सतनचुलीमा रहेको नेपाल प्रहरीको जवानले केटी लिएर बस्दा उसको आइडेन्टिटी कार्ड देखाउँदा प्रहरीलाई त्यही ठाउँमा छोडेर अरू बाँकीलाई उठाइयो। यसको अर्थ के प्रहरीले आइडी कार्ड देखाएर जे पनि गर्न हुने?
होटलमा छापा मार्ने नाममा प्रहरीले मानव अधिकार हनन गरेको समेत होटल व्यवसायी संघ चितवनका संस्थापक अध्यक्ष सुभाष प्रधानले आरोप लगाउनु भएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रदेश सरकारको लगानीमा इलामको चुरे भएर बग्ने नदी, खोला र खुल्ला क्षेत्रमा वृक्षारोपण थालिएको छ। इलामको दक्षिणी चुरे क्षेत्रमा वन विनाश रोक्दै भूक्षय नियन्त्रण गर्ने उद्देश्यले माङखेबुङ, चुलाचुली गाउँपालिका र माई नगरपालिका क्षेत्रका खुल्ला ठाउँमा बिरुवा रोपिएका हुन्। वन फडानी बढेपछि तराईका उर्वर जमिन मरुभूमि हुने खतरा बढेपछि वृक्षारोपण कार्यक्रम अघि बढाइएको इलामका डिभिजन वन प्रमुख श्री प्रसाद बरालले बताउनुभयो। चुरे क्षेत्रमा 15 हेक्टर क्षेत्रफलमा 24,000 टेक जातका बिरुवाको वृक्षारोपण गरिएको छ। चुरे पहाड संरक्षण हुन नसके तराईमा पानीका स्रोतहरू सुक्ने र अन्न भण्डार मरुभूमि हुने खतरा बढेको स्थानीयको भनाइ छ। इलामको माई नगरपालिका, चुलाचुली गाउँपालिका र माङखेबुङ गाउँपालिका चुरे क्षेत्रमा पर्दछ। त्यहाँ 90,000 जनसङ्ख्याको बसोबास रहेको बताइएको छ।
चितवनको भरतपुर महानगरपालिकालाई हरियाली नगर बनाउने उद्देश्यले सरसफाई तथा हरियाली प्रवर्धन कार्यक्रमको शुभारम्भ गरिएको छ। भरतपुरलाई सरसफाई बनाउने उद्देश्यले सहरी बायोग्यास प्लान्ट, पानी शुद्धिकरण, वृक्षारोपण, फोहोर व्यवस्थापन जस्ता प्लान्टहरूको उद्घाटन गरिएको छ। तीव्र विकासका कारण प्राकृतिक स्रोत र सम्पदाहरूको संरक्षणमा चिन्ता बढ्दै गएको सरोकारवालाहरूको भनाइ छ।
फोहोर सर्ने फोहोर र नसर्ने फोहोर छुट्याउने र जुन सर्ने फोहोर हुन्छ सर्ने फोहोरलाई हामीले सहरमा सहरी बायोग्यास राख्न सक्छौँ। एउटा घरमा अल्टरनेटिभ एउटा बायोग्यास हामीले राख्यौँ भने कि त्यसबाट सर्ने फोहोर त्यसमा राखिन्छ, त्यसबाट घरको लागि ग्यास उत्पादन हुन्छ।
सहरीकरणका कारण नदी नालाहरू प्रदूषित हुने क्रम बढ्दै गएकाले संरक्षणप्रति सबै सचेत हुनुपर्ने औँल्याइएको छ। घरबाट निस्कने फोहोर आफै व्यवस्थापन गर्न सकेको खण्डमा फोहोर व्यवस्थापनका लागि हुने खर्च विकास निर्माणमा लगाउन सकिने जनप्रतिनिधिको भनाइ छ।
घरको नक्सा पास गर्नुभन्दा अगाडि पहिले घर बनाउन अनुमति दिने र नक्सा फाइनल गर्नुभन्दा अगाडि उहाँले दुईटा रुख अथवा तिनवटा रुखको एउटा नीति बनाएर रोपेको छ कि छैन हेर्ने। त्यो रोपिसकेपछि मात्रै घरको नक्सा पास गर्ने सिस्टम भयो भने हामी कहाँ वर्षको हजारवटा, 15वटा, 1500, 2000 कति घर बन्छ, ती सबै घरले तिन तिनवटा मात्र बिरुवा रोप्यो भने पनि 30-40 हजार बिरुवा त्यसरी पनि रोपिन्छ, हरेक वर्ष रोपिँदै जान्छ।
भरतपुर महानगरपालिकालाई फलफुल सहितको हरियाली नगर बनाउने उद्देश्यले यस वर्ष प्रदेश 3 सरकारले 65,000 फलफुलको बिरुवा रोपेको छ। रामेछापका सुक्खा क्षेत्रलाई हरियाली बनाउने अभियान स्वरूप वृक्षारोपण अभियानको थालनी गरिएको छ। वातावरण संरक्षण परियोजनाको अगुवाईमा मन्थलीको आकाशे बसपार्क र कुनौरीका नाङ्गोपाखा तथा सडक किनारामा वृक्षारोपण गरिएको हो। रामेछाप नगरपालिकाको 7, 8 र 9 नम्बर वडामा साउन 15 गतेसम्म 3 लाख रुखका बिरुवा रोप्ने र 3 वर्षमा 9 लाख बिरुवा हुर्काउने अपेक्षा लिइएको छ।
रामेछाप नगरपालिकाको वार्ड नम्बर 1 देखि 7, 8, 9 र मन्थली नगरपालिकाको 1 नम्बर वार्डदेखि 6 नम्बर वार्डभित्र हामीले करिब 100 हेक्टरमा 3 वर्षभित्र 9 लाख चाहिँ बिरुवाहरू चाहिँ हुर्काउने अथवा चाहिँ रोप्ने भन्ने किसिमको एउटा महत्त्वाकांक्षा चाहिँ राखेका छौँ, एउटा चाहिँ ठुलो लक्ष्य हामीले राखेका छौँ।
वृक्षारोपण अभियान अन्तर्गत मन्थली सेलेघाट सडक खण्ड, मन्थली रामेछाप सडक खण्ड र मन्थली सुनारपानी हुँदै सालु सडक खण्डलाई हरियाली क्षेत्रको रूपमा विकास गरिने भएको छ। रोपिएका बिरुवालाई हुर्काउन र संरक्षण गर्न स्थानीय सरकारले समेत ध्यान दिनुपर्ने राजनैतिक दलको भनाइ छ।
र हामीले पटक पटक अब बिरुवा धेरै पटक रोप्यौँ, तर अहिलेसम्मका ती बिरुवाहरू हुर्किन सकेका छैनन्। स्थानीय सरकारसँग पनि समन्वय गरेर यो परियोजनाले काम गरिरहेछ। मलाई जहाँसम्म लाग्छ अब आगामी दिनमा यो वृक्षारोपण लगायत वातावरण संरक्षण सम्बन्धी यो वृक्ष रुखहरू हुर्काउनको लागि, संरक्षण गर्नको लागि स्थानीय सरकारले अब एउटा प्रोग्रामहरू बनाउनेछ भन्ने मैले विश्वास लिएको छु।
अनि सबैभन्दा समस्या यहाँ रेखदेखको छ। अहिले बिरुवा रोप्दै गर्दा पनि बाख्रा बस्तु छाडा, बाख्रा छाडा देखियो। अब भोलिदेखि नै बाख्राले खाइदियो भने त सफल हुँदैन। दैनिक यहाँ गोठालाको पनि आवश्यक पर्छ। गोठालाको व्यवस्थापन कसले गर्ने? रोप्ने संस्थाले गर्ने कि अथवा पार्टीगत गर्ने? अब आलो पालो सिस्टमले पनि रेखदेख गर्न सकिन्छ, त्यो व्यवस्थापन हुनुपर्छ सबैभन्दा पहिला।
रामेछापमा अवस्थित नाङ्गा डाँडाहरूलाई हरियाली बनाउन स्थानीय सरकारले पहल गरे आफूहरू पनि सक्रिय बन्ने स्थानीय बासिन्दाको भनाइ छ। जिल्ला अदालत ताप्लेजुङले एक वर्षमा 447 मुद्दा फैसला गरेको छ। न्यायाधीश कृपासुर कार्कीले गत आर्थिक वर्षमा 447 थान मुद्दा फैसला गर्नुभएको हो। अदालतमा 37 थान मुद्दा फर्चेट हुन बाँकी रहेका छन्। 70% मुद्दा फर्चेट गर्ने लक्ष्य लिएको अदालतले 92.4% मुद्दा फैसला गरेको हो। फैसला भएका मध्ये सबैभन्दा बढी 110वटा सम्बन्ध विच्छेदका मुद्दा रहेको श्रेष्ठदार केदार गौतमले बताउनुभयो। असार महिनामा मात्रै 165वटा मुद्दा फैसला गरिएको छ। अदालतका अनुसार गत आर्थिक वर्षको सुरुवातमा 484वटा मुद्दा रहेका थिए। अन्त्यमा प्रमुख प्रदेश समाचार फेरि एकपटक।
सभापति देउबाद्वारा महोत्तरी लगायतका बाढी प्रभावित क्षेत्रको निरीक्षण, समयमै राहतको व्यवस्था गर्न सरकारलाई आग्रह। अज्ञात समूहबाट बेलहिया सडक खण्डमा राखिएका बुद्ध मूर्ति तोडफोड, लुम्बिनी भ्रमण वर्षको नकारात्मक सन्देश जाने भन्दै सरकारवाला चिन्तित। र मनाङको निस्याङ गाउँपालिका न्यायिक समितिमा मुद्दा दर्ता भएन, समिति र मेलमिलापकर्ताको भूमिका शून्य। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।